बारेमा बहस, कसरी विश्वविद्यालय बनाउन सकिन्छ भनेर कम्तीमा चर्चा चलिरहेको बेला यहाँ हुनुभएका मान्यज्यूहरूले विश्वविद्यालयको व्यवस्थाका बारेमा पनि हेरेर आउनु भएको रहेछ, पढिराख्नु भएको रहेछ, अध्ययन गरिराख्नु भएको रहेछ, लुपहोल खोजिराख्नु भएको रहेछ भन्ने कुरा सबैको बोलीबाट थाहा भयो। त्यसका लागि तपाईँहरू सबैप्रति विश्वविद्यालयका विद्यार्थीको तर्फबाट आभार पनि प्रकट गर्दछु। म चाहिँ अब नीतिगत कुराहरूमा जस्तो कानुन बनाउने, ऐन बनाउने विषयमा विश्वविद्यालयको ऐन पुरानो भयो, सबै कुराहरू एकैचोटि ओभरनाइट सबै चेन्ज नहोलान्। म त्यो फेरि यथास्थिति वादी पनि होइन, तर एकै दिनमा ओभरनाइट चेन्ज होलान् भनेर पनि भन्न सक्दिनँ। तर ऐन चाहिँ पुरानो भएकै हो। त्यो मध्येको जस्तो के के कानुनहरू बनाउन सकिन्छ भनेर तपाईँहरूले फोकस गरेको ठाउँमा विश्वविद्यालयको जस्तो म्याक्सिमम समयमा सेक्सुअल हरासमेन्ट सम्बन्धी कहिलेकाहीँ घटनाहरू सुन्नुहुन्छ तपाईँहरूले। विश्वविद्यालयको सेक्सुअल हरासमेन्ट कति कति बेला भएका जस्ता घटना देखिन्छन् भने जस्तो थेसिस राइटिङका बेला या कुनै अरू प्रोजेक्टहरू गर्ने बेला हो, यस्ता बेला पनि टिचरहरूबाट, स्टाफहरूबाट या त्यहीँकै काम गर्ने स्टाफहरू या ल्याबमा काम गर्ने स्टाफहरू कहिलेकाहीँ दुर्व्यवहार भएको भनेर खबरहरू आउँछन्, सुनिन्छन्। हामीले कहिलेकाहीँ अहिले सोभी भइसकेपछि त हामीले एउटा टिम नै बनाइदिएका छौँ, त्यो सम्बन्धी सूचना आउने बित्तिकै अपरेसनमा जाने भनेर। यसका लागि विश्वविद्यालयको आफ्नो एउटा, मैले त यसपटक सिनेटमा पनि उठाएको थिएँ, सेक्सुअल हरासमेन्ट सम्बन्धी पनि आफ्नै एउटा नियम बनाउनुपर्छ जस्तो लाग्छ, त्यो कानुन बनाउनुपर्छ। किनकि कुन कुन कुराहरू गर्दा जस्तो शिक्षकहरूले कस्तो रेस्पोन्स दियो भने उसलाई चाहिँ अप्ठ्यारो फिल हुँदो रहेछ भन्ने कुराहरू थेसिस राइटिङका बेला अरू अरू विषयमा त्यो त्यहीँकै सम्बन्धित ठाउँका मान्छेहरूले आफूले फिल गरेका कुरा भन्दा हामीलाई थाहा हुन्छ कि ए यो भनेको यो भित्र नपर्ने, हाम्रो क्राइटेरिया अधिकारभित्र या मैले यो विषयमा संवेदनशील हुनुपर्ने रहेछ भनेर सबैलाई कम्तीमा जानकारी गराउन सकिन्छ। त्यसकारण सेक्सुअल हरासमेन्ट सम्बन्धी अर्को नेपालको संविधानकै शिक्षा सम्बन्धी हकमा स्पष्ट रूपमा के लेखेको छ भने अब विपन्न र अपाङ्गहरूलाई चाहिँ उच्च शिक्षा पनि निःशुल्क हुने भनिएको छ। तर अहिले चाहिँ अपाङ्गहरूले अरू देशैभरिका कलेजहरूमा कस्तो आछ मसम्म उजुरी चाहिँ पुगेको छैन या खबर पुगेको छैन। किर्तिपुरमा अपाङ्गले चाहिँ सबैले निःशुल्क पढ्न पाइराख्नु भएको छ। फेरि केही प्राइभेट प्रोग्रामहरू छन्, पाउनुहुन्न अपाङ्गले पनि। प्राइभेट प्रोग्राम भनेको सेल्फ सस्टेन प्रोग्राम हो, त्यहाँ पनि पाउनुहुन्न। र विपन्नले भनेर त एकजनाले पनि पाएको मैले आजसम्म थाहा पाएको छैन। त्यसकारण विश्वविद्यालयले आफ्नो कानुन बनाइहाल्नु पर्ने, एउटा अर्को कार्यविधि बनाउनु पर्ने, विपन्नले कहाँ कुन क्राइटेरिया मिट गर्यो भने पाउँछ भने यो एउटा बनाइहाल्नुपर्छ। संविधानले नै दिइसक्यो तर विश्वविद्यालयसँग आफ्नो छैन। अनि अर्को चाहिँ अघि मैले उठाएको, सुरुमा उठाएको एउटा कुरा रिसर्च फन्डतिरको, अघि युजिसी पनि कसले जोडिराख्नु भएको थियो, युजिसी यता म्यामले जोड्नु भयो जस्तो लाग्छ मलाई। युजिसीले केही फन्डहरू त दिन्छ, तर विश्वविद्यालयले आफैले र सरकारले दिएको म्यान्डेट अनुसार या सरकारले यहाँतिरको सेक्टरमा रिसर्च गरेर हामीलाई बालबालिका सम्बन्धी यो सेक्टरको रिसर्च चाहिएको छ या गाउँको कुनै प्राकृतिक स्रोत सम्बन्धी रिसर्च चाहिएको छ भनेर सरकारले दिने रिसर्च फन्डहरू मैले अघि भने जस्तो कटअप गरेर सरकारद्वारा डाइरेक्ट दिने र युजिसीले भन्दा पनि सरकारले आफै डाइरेक्ट दिने, एनजिओ आइएनजिओ त अघि मैले भनिसकेँ, त्यहाँभन्दा पनि सिधै सरकारले दिने गर्यो भने त्यसको एउटा क्राइटेरिया बनाइदिएर निश्चित मापदण्डका आधारमा कम्तीमा रिसर्च फन्ड युनिभर्सिटी छिरिसक्यो भने एउटा न एउटा ठाउँमा कम्तीमा विद्यार्थी अनिवार्य रूपमा इन्भल्भ हुन पाउने सुअवसर चाहिँ निश्चित गरिनुपर्छ जस्तो लाग्छ। अब त्यसका लागि फेरि बृहत छलफल होला, लामो समय लाग्ला, तर एउटा कानुन चाहिँ रिसर्च फन्ड ग्रान्ट्सको पनि कम्तीमा चाहिन्छ जस्तो लाग्छ। अरू विषयहरूमा बिस्तारै अरू प्लेटफर्महरूमा पनि बनाउन। हस्, धन्यवाद।
धन्यवाद। अब म हाम्रो प्रशासक सर हाम्रो यमन सिंह बोहरालाई समय उपलब्ध गराउँ।
त्यसलाई अलिकति तानिदिनु नि, त्यो खुल्यो, त्यसलाई बन्द गरिदिनु।
धन्यवाद सर। यो इन्टायर विश्व त्रिभुवन युनिभर्सिटीको चाहिँ वर्तमान अवस्थाको एउटा दर्पण गर्न पाउँदाखेरि र सम्बन्धित ठाउँमा आएर विश्वविद्यालय सम्बन्धी कुराहरू राख्न पाउँदाखेरि म पुनः आभार व्यक्त गर्दछु। र यसमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले जसरी चाहिँ यो चासो र जसरी माया, जसरी चाहिँ एउटा अभिभावकत्व र कन्सर्निङ पक्षको दायित्व भूमिका खेलेर हामीहरूलाई यहाँसम्म आमन्त्रण गरेर हाम्रा पनि भइरहेका एक्जिस्टिङ कुराहरू राख्न पाउँदाखेरि पुनः आभार प्रकट गर्न चाहन्छु। र यहाँ उठिसकेका कुराहरू जस्तैलाई मैले आफूले जाने बुझेसम्म चाहिँ सेयर गरेर अनि कस्तो किसिमको चाहिँ स्थिति छ र कसरी यसलाई सुधारका कुराहरू एउटा इन्स्टिट्युसनमा कसरी सुधार गर्नुपर्छ भन्ने कुराहरूमा म सरस्वती आफ्नो धारणा व्यक्त गर्न गइरहेको छु। विश्वविद्यालय निसन्देह रूपमा विश्वविद्यालय भनेको टियु भनेको सबैको साझा सम्पत्ति र सबैको साझा प्रपर्टी र साझा सम्पत्ति, साझा संस्था हो। यो चाहिँ सबैलाई ज्ञात भएको कुरा हो। यसमा मान्य तुलसा दाहालज्यूले जुन कार्यविधिको कुराहरू उठाउनु भएको थियो, ऐन, नियम, विनियम र कार्यविधिका कुराहरूमा त्रिवि ऐन 2049 छ। त्रिवि ऐन 2049 अन्तर्गत चाहिँ त्यसको मर्म नबाजिने गरेर त्रिवि नियम 2050 इस्यु भएको छ। त्यो पनि टाइम अनुसार चाहिँ परिमार्जित र परिष्कृत हुँदै यो त्रिवि सभाबाट यसलाई चाहिँ हामीले चाहिँ परिष्कृत र परिमार्जन गर्न सकिन्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ 2073मा पनि हामीले त्यो चाहिँ नियम चेन्ज हुँदै गएको छ। त्यसले समेट्न नसकेको कुराहरू विनियममा उल्लेख छ। विनियममा पनि समेट्न नसकेर गर्नुपर्ने समय र आवश्यकता अनुसार गर्नुपर्ने कुराहरू कार्यविधिमा बनेका छन्। र यसमा चाहिँ मैले यहाँलाई म अनुरोध के गर्न चाहेँ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय भनेको त्रिकोणात्मक सम्बन्ध रहेको एउटा संस्था हो, शिक्षक, विद्यार्थी, कर्मचारीका कुराहरू। अब यसमा के छ भन्दाखेरि शिक्षकहरूले आफ्नो रोल खेल्नुहुन्छ अथवा शैक्षिक क्षेत्रमा चाहिँ शैक्षिक प्रशासन सम्बन्धी आफ्नो काम गर्नुहुन्छ नियमअनुसार। कर्मचारीले पनि व्यवस्थापनका कुराहरू र शैक्षिक क्रियाकलापलाई अगाडि बढाउनलाई कस्तो किसिमको एडमिन को इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ त्यो खेल्नुपर्छ, खेलेको पनि छ। र चाहिँ विद्यार्थीवर्गबाट जसरी यो अहिले हाम्रो ओझाजी हुनुहुन्छ, उहाँ पनि एउटा जुन एउटा त्रिवीको नियमले प्रत्यायोजित गरेको नियम अन्तर्गत उहाँहरू चाहिँ इलेक्सनबाट इलेक्टेड भएर आउनुभएको छ। र म यहाँहरू समक्ष के सेयर गर्न चाहन्छु भन्दा चाहे जुनसुकै सङ्घ सङ्गठनबाट किन उहाँहरू चाहिँ इलेक्टेड किन नहुनु भएको नहुन सक्छ अथवा हुनुभएको छ, उहाँहरूको चाहिँ त्यो इलेक्सनको पिरियडमा त आफ्नो सङ्घ सङ्गठनका कुराहरू धारणा र होलान्। तत्पश्चात उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जुनसुकै सङ्घ सङ्गठन भए तापनि उहाँहरूले इन्टायर त्रिभुवन युनिभर्सिटीको प्रशासनिक र शैक्षिक क्रियाकलापलाई कसरी चाहिँ एउटा विद्यार्थीको पक्षबाट सहयोग र सद्भाव र अनि अगाडि बढाउने कुराहरूमा सहकार्य गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरूले खेलिरहनु भएको छ, खेल्नुहुन्छ। र चाहिँ यसमा के छ त भन्दाखेरि यसमा चाहिँ अब त्यस्तै गरेर सुमित्रा मान्यज्यूबाट चाहिँ जस्तै यो कुलपति चाहिँ कुराहरूमा चाहिँ कुलपतिमा प्रधानमन्त्रीज्यू हुनैपर्छ भन्ने कुराहरूमा हो, निश्चित रूपमा के छ भन्दाखेरि प्रधानमन्त्री नै कुलपति हुनुपर्ने भन्ने चाहिँ यो पुरानो ऐनले व्यवस्था गरेको हो। अब हामीले त एउटा कर्मचारी भनेको एउटा के हो त भन्दाखेरि पोलिटिक्सले अथवा नेतृत्व, जसले नेतृत्व लिएछ नेतृत्वले जसरी चाहिँ कैँची चलाउँछ त्यस्तै कैँची चाहिँ हामीले काट्दै हिँड्ने मान्छे हो हामी। हामी एउटा चाहिँ कर्मचारी ब्युरोक्रेट मान्छेले हामीले चाहिँ यो यसमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ त भन्न चाहिँ हामी मिल्दैन। तथापि प्रधानमन्त्री नै हुनुपर्छ भन्ने कुरामा प्रधानमन्त्री भइसकेपछि के हुन्छ त भन्दाखेरि हो, निश्चित रूपमा प्रधानमन्त्री कुनै न कुनै दलबाट त आएको हुनुहुन्छ।
अब प्रधानमन्त्री भइसकेपछि एउटा न एउटा केही न केही बायस हुँदैन भन्दा पनि बायस हुनु त्रिवीमा कसरी देखिएको छ भने म चाहिँ यहाँ हजुरहरू समक्ष कुनै पनि एउटा कर्मचारी भएको नातेले र जगजाहेर त्रिभुवन विश्वविद्यालयमा भइरहेको कुराहरू मैले कुनै बिना त्रास बिना डर एउटा कर्मचारी भए तापनि भइरहेको कुराहरूलाई चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। के छ भन्दाखेरि विश्वविद्यालयमा अब कुलपति प्रधानमन्त्री भइसकेपछि सहकुलपति शिक्षाध्यक्ष हुन्छ, उपकुलपति रजिस्ट्रार रेक्टर पनि हजुरको चाहिँ विभिन्न दलबाट चाहिँ त्यो के अरे एउटा चाहिँ पाट पाट लगाएर आउने चलन छ। यो हजुरलाई मैले भन्नुभन्दा पनि पहिला हजुरलाई सबैलाई ज्ञात भएको कुरो हो, मैले त्यो कुरालाई उजागर मात्रै गरेको। अब यसले गर्दा के भइरहेछ भन्दाखेरि अब यसरी चाहिँ आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ रजिस्ट्रार रेक्टर भिसी अर्थात् पदाधिकारी तलतिर काम गर्ने कर्मचारी टिचरहरूलाई पनि के हुन्छ भन्दाखेरि नजर त त्यही हुन्छ। हेर्नुहोस् होइन, हामीले त के भन्छौँ भन्दाखेरि निष्पक्ष हुनुपर्छ, right man right place at the right time हुनुपर्छ भनेर हामीले रटेको रटै छौँ, त्यो हुनु पनि पर्छ। जस्तै म एउटा कर्मचारी हो, ममा त्रिवि सेवा आयोगले चाहिँ त्यो एउटा चाहिँ परीक्षा लिएर लिखित दिएर इन्टरभ्यू लिएर मेरो आफ्नो एक्सपिरियन्स लिएर मलाई चाहिँ राइट ठाउँमा राखिदियो भने मेरो मन पनि उच्च साथ मैले गर्नुपर्ने मेरो एकाडेमिक क्वालिफिकेसन र मेरो एक्सपिरियन्सको आधारले मेरो क्षमता प्रदर्शन गर्थेँ, स्किल अनुसार म अगाडि बढ्थेँ। तर मलाई यो जो माथि पदाधिकारीहरू पनि त्यही किसिमको हुन्छ भने मलाई त्यही नजर हुन्छ। हेर्नुहोस्, स्पष्ट हजुरहरूसँग भन्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले त्यही हुनाले म अब मेरै कुरो गर्दा यो चाहिँ यो अलिकति यो आउट अफ कन्टेक्स्टको हो। म चाहिँ हजुरको चाहिँ यो आजभन्दा 3 वर्ष अगाडि म सहप्रशासक र सह आर्थिक नियन्त्रक दुईवटामा चाहिँ निकाल्दाखेरि म यहाँ चाहिँ 3टा महाशाखामा एउटा मान्छेले पनि चलाए, दुईवटा एउटा तिनवटामा म चाहिँ बाहिर बस्नु पऱ्यो। अब यो हजुरलाई चाहिँ अब कसरी व्यक्त गरौँ यो भन्दाखेरि आउट अफ कन्टेक्स्ट भने है मैले। त्यसो गर्दाखेरि म यदि योग्य थिएन भने मलाई किन चाहिँ नम्बर 1मा विश्वविद्यालयको नम्बर 1मा चाहिँ निकाले त्रिवि सेवा आयोगले? योग्य थियो भने मैले किन उपयुक्त ठाउँ पाएन मैले खाली हुँदा हुँदै, होइन? त्यस कारणले यसबाट हामी प्रताडित छौँ। अब यसमा के हुन्छ भने उपसचिव अथवा उपप्रशासक लेभलभन्दा सोभन्दा माथि चाहिँ हामीलाई चाहिँ कुनै राजनीतिक दलको चाहिँ सदस्यता नलिने भन्ने एउटा नियमै छ, हामीले लिएका छैनौँ। तर चाहिँ यो विषय वा प्रसङ्गले यो निकाल्दाखेरि माननीय तुलसी दाले उहाँले भन्नुभयो भने उहाँको कुरामा मैले यो छुन मन लाग्यो कि अब किन भन्दा कार्यविधिको कुरा हो। श्यामराज ओझाजीले के गर्नुभयो भने कार्यविधि भन्ने कुरा पनि मैले आज प्रष्ट भनिदिन्छु। कार्यविधि पनि के हुन्छ भन्दाखेरि कुन व्यक्तिलाई चाहिँ प्रमोसन गर्न छ, कुन व्यक्तिलाई चाहिँ न्याय गर्न छ, कुन व्यक्तिलाई अपलिफ्टमेन्ट गर्नुपर्छ, कुन व्यक्ति चाहिँ त्यो कार्यविधि बनायो भने चाहिँ त्यो अलिकति बढी चाहिँ उसले सुविधा पाउँछ, त्यो अनुसार प्रत्येक पलमा प्रत्येक महिनामा प्रत्येक अवस्थामा चाहिँ भइरहेछ। त्यो त कानुन भन्ने बनाउनु भने मेरो आफ्नो एक्सपिरियन्स र मेरो आफ्नो नलेज अनुसार कानुन भन्ने कुरो त कानुन बनाएर, कानुन भनेको चाहिँ दस्तावेज बनाएर र कानुन चाहिँ बनाउँदै जाने अनि त्यो कानुन चाहिँ थुपार्दै जाने गरेर चाहिँ त्यो सही इम्प्लिमेन्टेसन भएन भने त्यसको अर्थ लाग्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि कानुनले किताब भरिने तर चाहिँ प्रोपर इम्प्लिमेन्ट भएन भने त काम लाग्दैन। त्यस कारणले अब के हुन्छ त भन्दाखेरि यसमा अब चाहिँ नीतिमा सुधार गर्ने हो के, नीतिमा सुधार गर्ने हो। नीतिमा सुधार गरिसकेपछि त्यसको इम्प्लिमेन्टेसन पनि सही हुनु पर्यो। अब यसमा के छ भने अब पोलिटिक्स होइन कि अब त्यो अर्को कुरा हजुरहरूलाई सम्पूर्णलाई थाहा छ कि ट्युमा ओभर पोलिटिक्स छ भन्ने हो, मैले बताइरहनु पर्ने कुरै होइन। पोलिटिक्सलाई अब गर्नुपर्ने अहिलेको आवश्यकता के हो त भन्दाखेरि पोलिटिक्सलाई पोलिसीमा चेन्ज गर्नु पर्यो। यो मेन यो चाहिँ नोट गर्नु पर्छ भने हजुरहरूले नोट गरिदिनु होला।
कन्ठै छ।
अहिले पोलिसी जुन पोलिसी छ नि, ए पोलिटिक्स छ नि, यो पोलिटिक्सलाई पोलिसीमा चेन्ज गर्नुपर्ने हुन्छ। अब पोलिसीलाई पोलिटिक्समा चेन्ज गर्यो भने त्यहाँभित्रका चाहिँ जति पनि चाहिँ त्यो कुराहरू चाहिँ यसका चाहिँ मतलब यो चाहिँ बिस्तारै डिक्रिज भएर जान्छ। र अर्को कुरा चाहिँ मैले यहाँ अनुरोध गरौँ, मैले चाहिँ फेरि त्यो मैले त्यो अर्थ लगाएको हो भने त्यो शब्द मैले फिर्ता लिन्छु। लेखाका कर्मचारीहरूको चाहिँ दक्षतामा कमी, लेखाका कर्मचारी जान्ने छैनन् भनेर भनेको होइन। त्यो स्लाइडमा मैले के भने भने लेखामा काम गर्ने मान्छेहरू जति दक्षता हुनुपर्ने हो त्यो त्यो दक्षतालाई अझै अभिवृद्धि गर्नको लागि समय अनुसार चाहिँ तालिम, सेमिनार, बैठकहरूको चाहिँ आयोजना गर्नुपर्छ, स्किलफुल गर्नुपर्छ, प्रवृत्ति मैत्री गर्नुपर्छ भन्न खोजेको मैले चाहिँ त्यो स्किलफुल भएनन् भन्ने कुराहरू यदि अर्थ लाग्यो भने मैले फिर्ता लिएँ। र अर्को ब्याङ्क हाम्रो मान्य सुमित्रा म्याडमले के भन्नुभयो भने ब्याङ्क रिकन्सिलिएसन भनेको कुरा ब्याङ्कको खाता खोलेको छ भन्ने कुरा गर्नुभयो। ब्याङ्क रिकन्सिलिएसन भनेको ब्याङ्क खाता खोल्ने होइन, ब्याङ्कको रिकन्सिलाइल भन्ने बित्तिकै के हुन्छ भने यो वर्ड भनेको के हो त भन्दाखेरि नेपाल सरकारमा अथवा चाहिँ यो कुनै पनि सङ्घ संस्थामा ब्याङ्क रिकन्साइल भनेको अकाउन्टको पार्ट हो, जसले चाहिँ हामीले खर्च गरेको कुरा र ब्याङ्कले खर्च गरेको कुरामा इक्वल छ कि छैन, तलमाथि भएको छ कि छैन भनेर हरेक ठाउँमा चाहिँ त्यो रिकन्साइल भनेको हिसाब मिलान हो के। त्यो मिलान गरियो भने हामी चाहिँ ठिक हुन्छौँ र हामीले चाहिँ गरेको कुराहरू ठिक हुन्छ भनेर त्यो क्लिन चिट लिने जस्तो हो कि यो। त्यस कारणले यो चाहिँ हुनुपर्छ भन्ने कुराहरू मैले गरेको हो। अब मान्य गोमा तिमिल्सिना म्याडमको कुराहरूमा चाहिँ मलाई के लाग्छ भने अब स्वतन्त्र विद्यार्थी युनियन का कुराहरू आए, अनि त्यसपछि चाहिँ यो चाहिँ कर्मचारी भर्नाका कुराहरूमा, कर्मचारी प्रमोटका कुराहरूमा नेपोटिजम र फेभरिटिजम जस्तो मलाई अर्थ मैले बुझेँ। नेपोटिजम र फेभरिटिजम नभइकन, नातावाद र कृपावाद नभइकन के हुन्छ भन्दा एउटा सही मान्छेलाई चाहिँ छान्नको लागि ए बाबा त्यो सही मान्छे छान्नको लागि सेवा आयोग पनि सही हुनु पऱ्यो कि होइन, सेवा आयोग पनि सही हुनु पऱ्यो।
छान्ने मान्छे नै सही।
सेवा आयोग सही हुनको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि जस्तै लोकसेवा आयोगले चाहिँ मान्य मन्त्रीज्यूले भने पनि होइन सरी है यो चाहिँ यस्तो छ, नियमअनुसार भएको छ भनेर त्यो उहाँले भन्न सक्नु पऱ्यो क्या। सही कुरोलाई सही भन्न पनि नैतिक बल चाहिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ त्यो सही मान्छेले सही ठाउँ र स्टेप पायो भने उसले चाहिँ के गर्छ भन्दाखेरि भोलि एउटा राष्ट्रमा, एउटा संस्थामा उसले आफ्नो उल्लेख्य भूमिका खेल्न सक्छ जस्तो लाग्छ। त्यसले चाहिँ एउटा संस्थालाई अगाडि र संस्थाको उद्देश्य प्राप्ति गर्न चाहिँ उन्मुख हुन्छ जस्तो मलाई लाग्छ। र त्यस्तै किसिमले अर्को मान्य गोपाल सरबाट चाहिँ जुन किसिमको आए सम्बन्धित टियुको कानुन पुरानो हो, कानुनलाई समय सापेक्ष परिमार्जन भएको छैन भन्ने कुराहरूमा हामीले त्यसलाई हेल्प पनि गर्नुपर्छ भन्नु हो। निश्चित रूपमा चाहिँ नियम पुरानो टियुको जसरी हामीले चाहिँ हरेक कुरा समय सापेक्ष र परिवर्तन गर्नुपर्छ, परिवर्तन हुँदै आएको छ, समयले माग्ने कुरा हो। त्यस्तै विश्वविद्यालयको ऐन पनि 2019 49 छ भने अहिले 49 भनिसकेपछि त्यो अहिले चाहिँ 80को कुराहरूमा चाहिँ केही त्यसलाई पनि परिमार्जन हुनु पर्यो। अनि त्यसपछि हजुरको चाहिँ के छ भन्दाखेरि लेखा संहिता 2051 छ, जबकि हामी चाहिँ 2080मा चाहिँ रहनु भइरहेछौँ। यो चाहिँ समय सापेक्ष यसमा पनि चेन्ज हुनुपर्छ होइन। एउटा चाहिँ इनर्जेटिकको कुराहरूमा आयो भने हामीहरू अब जस्तै एउटा के हुन्छ भने श्यामराज ओझाजी त विद्यार्थी नेता भएको हुनाले उहाँलाई त एउटा भन्नु पनि हुन्छ, गर्न पनि पर्छ, गर्न केही संस्थाले अगाडि बढ्नुपर्छ भन्ने धारणा उहाँको पनि छ भने म पनि भर्खर आएको मान्छे चाहिँ यो प्रशासनमा मैले पनि एउटा चाहिँ यसरी चेन्ज यस्तो किसिमले प्लेटफर्म पाएर यसरी अगाडि बढ्यो भने निश्चित रूपमा चाहिँ विश्वविद्यालयले अग्रगमन तर्फ लाग्छ र चाहिँ अग्रगमन विश्वविद्यालय अग्रगमनतर्फ गयो भने हामी सम्पूर्ण नेपालीहरूका दाजुभाइ दिदीबहिनीहरू चाहिँ यही चाहिँ खपत हुन्छौँ, न कि हामीले चाहिँ एसएलसी एसई गरिसकेपछि हामीले चाहिँ विदेशी चाहिँ मुख ताक्न पर्ने स्थिति छैन। विद्यार्थीहरूले चाहिँ जुन किसिमको एसई गरिसकेपछि कुन देशमा जाने हो, कुन राष्ट्रमा जाने हो, कसरी भिजा पाउने हो, कसरी चाहिँ कति पैसा लाग्ने हो भन्ने स्थिति छैन। त्यो त्रिभुवन विश्वविद्यालयको चाहिँ हजुर हामीलाई चाहिँ थाहा छ, परीक्षा नियन्त्रण कार्यालयको चाहिँ एउटा बिबिएसको चाहिँ रिजल्ट निकाल्दाखेरि हजुरको 18 महिना लाग्छ। यो शैक्षिक क्यालेन्डर छैन। शैक्षिक क्यालेन्डर छैन भनेको मतलब चाहिँ हजुरको चाहिँ कमसेकम प्राइभेट संस्थाहरूले त चाहिँ ए यो यति यति महिना, यो महिनामा चाहिँ इन्टेक हुन्छ, यो महिनामा इन्ट्रान्स हुन्छ, यो टाइममा इन्टेक हुन्छ, अनि त्यसपछि यसमा यसरी वार्षिक परीक्षा हुन्छ र यसरी रिजल्ट हुन्छ भन्ने कुराहरू चाहिँ यो क्यालेन्डर छैन। यो क्यालेन्डर बनाउने विश्वविद्यालय नै हो, यो चाहिँ त्रिसभाबाट अनुमोदन हुने कुरा हो। यो कुराहरू चाहिँ उहाँले भन्नु एकदम जेन्युन कुरा भन्नुभएको छ। मैले पनि सही कुरा भन्नु पर्दाखेरि म हजुरहरू पछि म अप्ठ्यारो नभनिकन र एउटा विश्वविद्यालयको उन्नयन हुन्छ भनेर नै सम्बन्धित ठाउँमा यो कुरा पोखे जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ स्यालेरी बढाउँदा गभर्मेन्टबाट चाहिँ आएन पैसा भन्ने कुराहरूमा यो निश्चित हो, सही कुरा हो। विश्वविद्यालयले हजुरको योभन्दा पहिला चाहिँ यो अर्थमन्त्रीज्यूबाट चाहिँ जुन यो स्यालेरी इन्क्रिमेन्ट भएको थियो अहिलेसम्म गएको छैन र स्यालेरी इन्क्रिमेन्ट भएको चाहिँ पैसा नजाने र अर्को कुरो चाहिँ अर्को समस्या पनि छ हजुरहरूलाई चाहिँ यो नियम बनाउँदा यी कुराहरू समेट्नु पर्ने कुराहरूमा र हाम्रो प्लस त्रिभुवन युनिभर्सिटीको के इच्छा छ भने त्रिभुवन युनिभर्सिटी सरकारको आङ्गिक क्याम्प, आङ्गिक युनिभर्सिटी, आङ्गिक संस्था अथवा सरकारी संस्था भनिन्छ र त्रिभुवन विश्वविद्यालयमा काम गर्ने शिक्षक कर्मचारीका हक हितका कुराहरूमा, राइट्सका कुराहरूमा जस्तै नियमअनुसार काम लगाउनु पर्यो, काम गर्नु पर्यो, पोलिसी इम्प्लिमेन्टेसन हुनु पर्यो, उनी चाहिँ आफ्नो नियम कानुनमा रहनु पर्यो। तर पेन्सनको कुराहरू उठ्यो। पेन्सनको कुराहरू उठ्दाखेरि के छ भन्दा त्रिभुवन विश्वविद्यालयले जस्तै कस्तो किसिमको पोलिसी निर्धारण गर्नुपर्ने र त्यो पोलिसी अन्तर्गत रहनुपर्ने हो, त्यो कुरो चाहिँ हजुरहरूबाट एउटा सुझाव जाओस् अथवा नियम चेन्ज गर्नुपर्ने, नियम चेन्ज गर्दा पनि हुन्छ होला। तर यो चाहिँ पेन्सनमा निस्कने शिक्षक कर्मचारीहरू अहिले त पेन्सनको प्रोभिजन छैन, पहिला पेन्सनमा निस्कने जति चाहिँ त्यो नियमले भेट्छ त्यो त्यति शिक्षक कर्मचारीहरूलाई गभर्मेन्टतिर चाहिँ पेन्सन प्रोभिजनमा चाहिँ समाहित गर्यो भने उहाँहरूको भविष्य पनि के हुन्थ्यो भन्दा सुनिश्चित हुन्थ्यो। यो मैले हजुरहरूसँग अनुनय विनय गरेँ, आग्रह गरेँ, यो कुराहरू मिल्छ भने त्यतातिर पनि पहल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब त्यस्तै किसिमले अब मान्य युवराज सरले के भन्नुभयो भने उहाँले चाहिँ वर्तमान र पूर्वमा प्रेजेन्टेसन फरक भयो भन्यो भने अब होइन यस्तो हुन्छ। अब यो निश्चित रूपमा कस्तो रहेछ भन्दाखेरि हामीलाई एक प्रकारको किन भए पनि छैन र चाहिँ भएको कुराहरू राख्न पनि यो हो भनेर चाहिँ केही होला भन्ने हिसाबले राख्छौँ भने उहाँहरू चाहिँ अब निस्किसक्नुभयो, अब उहाँहरूलाई विश्वविद्यालयको चिन्ता छैन त कति पनि भन्न चाहन्नौँ। तर चाहिँ के हुन्छ त भन्दाखेरि अब चेन्ज भए पनि हामीले उपभोग गर्ने होइन भन्ने किसिमको पनि त्यस्तो पनि भेटाइयो है। अब चाहिँ त्यो भन्दा भन्दा पनि के हुन्छ भने इन्टायर इन्स्टिट्युसन चाहिँ टियुको सुधार भयो भने सबै हजुर हाम्रो चाहिँ छोरा नाति बहिनी दिदी सबैको रिलेटेड संस्था हो नि, हो त्यसरी हेरिदिन चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो होमराज हरिराम चौधरी मान्य सरले राख्नुभएको कुराहरूमा कर्मचारी चाहिँ परीक्षाको रिजल्ट र चाहिने प्रोडक्सन नभएको यो चाहिँ यो म अध्यक्षलाई फेरि पनि म आग्रह यहीँबाट आग्रह के गर्न चाहन्छु भने एउटा नियम बनाउँदा, नीति नियम बनाउँदाखेरि राज्यलाई चाहिने किसिमको प्रोडक्सन गर्ने त्रिभुवन विश्वविद्यालयको दायित्व हो। राज्यलाई कस्तो किसिमको चाहिँ म्यान पावर चाहिन्छ यो त्रिभुवन विश्वविद्यालयले राष्ट्रको आङ्गिक संस्था भएको र राष्ट्रको एउटा सरकारी संस्था भएको हुनाले टियु पनि एउटा राष्ट्रलाई जस्तो किसिमको चाहिँ म्यान पावर जनशक्ति चाहिन्छ त्यो अनुसार चाहिँ अगाडि र उन्मुख हुनुपर्छ, त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। यो कुरा उहाँले राम्रो कुरा उ गरिदिनु भयो, अगाडि पस्किदिनु भयो। त्यो अनुसार चाहिँ नियम आगामी दिनमा बनोस् र त्यो अनुसार बन्यो भने हामीलाई पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र कर्मचारीको बदमासीको कुराहरूमा अब कुराहरूमा चाहिँ यहाँ उहाँले अलिकति कुरा कर्मचारीको बदमासी होइन, कर्मचारी बदमासी भन्दा पनि यो चाहिँ अब यो कसैले भन्ला कसैले नभन्ला, बदमासी भनेको चाहिँ नियम बदमासी र नेतृत्वकर्ता बदमासी हो भने कर्मचारी बदमासी हुने हुन्। सबै कर्मचारी नै बदमासी भन्ने कुराहरूमा त अब जसले चाहिँ बदमासी र दुई प्रकारको गल्ती हुन्छ, एउटा इनोसेन्टली हुन्छ, एउटा इन्टेन्सनल्ली हुन्छ। होइन, इन्टेन्सनल्ली गरेको रहेछ भने म कसैले पनि ढाकछोप गर्नुपर्छ भन्ने म पक्षमा छैन, तर इनोसेन्टली भएको छ भने त यसरी कहाँनिर कसरी भएको छ भन्ने कुरा त त्यो पत्ता लाग्छ नि, यो त समिति गठन गरिसकेपछि हो। त्यसो भएको हुनाले त्यस्ता कुराहरूलाई पनि कोही कसैलाई इन्टेन्सनली गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ र कोही चाहिँ इनोसेन्टली पनि के हुन्छ भने एउटा चाहिँ कुनै प्रभावमा परेर, कुनै चाहिँ एउटा कलरमा परेर चाहिँ पनि दुःख पाइरहेको हुन्छन्, त्यो कुराहरू पनि बुझिन्छ। अब मान्य हाम्रो गरिमा म्याडमले पनि कुरा राख्नुभएको कुराहरूमा म आलेप मलेपले हेर्न नपाउने भन्ने कुराहरूमा मैले त्यो भन्न खोजेँ होइन। मैले आलेप आर्थिक व्यवस्थापन तथा यो खरिद सम्बन्धी नियममा आलेप र मलेप दुई प्रकारको चाहिँ लेखा परीक्षण हुन्छ, एउटा आन्तरिक लेखा परीक्षण, एउटा बाह्य लेखा परीक्षण अथवा महालेखाद्वारा लेखा परीक्षण हुन्छ। मैले भन्न खोजेको के र कस्तो हो भने त्रिभुवन विश्वविद्यालयको आर्थिक नियम चाहिँ त्यहाँबाट बनाएको एउटा छ, आर्थिक नियम खरिद सम्बन्धी खरिद तथा नियमावली छुट्टै छ। खरिद र सार्वजनिक खरिद र नियमावली चाहिँ यो चाहिँ गभर्मेन्टबाट बनेको भयो र टियुको चाहिँ आर्थिक नियम चाहिँ त्रिवी आर्थिक नियम छुट्टै छ।
त्रिवी आर्थिक नियम र गभर्मेन्टले बनाएको खरिद तथा सार्वजनिक खरिद तथा नियमावली को पाटा चाहिँ करिब करिब एउटै भए तापनि त्यो सिलिङ जस्तै हुन्छ नि। म स्पष्टमा भनिदिन्छु, सार्वजनिक खरिद नियमावलीमा चाहिँ 5 करोडसम्म चाहिँ एउटा चाहिँ सम्बन्धित शाखा अधिकृत उपसचिव सहसचिव लेभलकाले स्वीकृत गर्न मिल्छ भने त्यसमा चाहिँ त्यो 1 करोडभन्दा माथि चाहिँ कार्यकारीमा जानुपर्छ भनेको मतलब यो सिलिङ फरक छ र चाहिँ यो सिलिङ फरक छ, अलिकति चाहिँ त्यो नियममा फरक छ। अब एउटा कारिन्दाले नियम हेर्दाखेरि त्रिवीको नियम हेर्ने कि आर्थिक नियम हेर्ने कि सार्वजनिक खरिद नियम हेर्ने, त्यसमा चाहिँ अलिकति डेभिएसन आएको छ। र यस्तो हुँदाखेरि अब हेर्ने त आर्थिक आलेपले आर्थिक टिभी ट्युको नियमअनुसार हेर्छ, मलेपले यो चाहिँ तपाईँको सार्वजनिक खरिद अनुसार हेर्छ र दुईटा दृष्टिकोण हुने भयो मात्रै भन्न खोजेको मैले। मलेपलाई चाहिँ हाम्रो रेस्ट्रिक्ट गर्नु खोजेको होइन, यसलाई पनि एकरूपता ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउनु नल्याएको कारण के त भन्दाखेरि हाम्रो बजेटकै कुरा आउँछ। मैले पहिले नै हजुरहरूसँग अनुरोध गरेँ, ट्यु भनेको सेवामूलक संस्था हो। सेवामूलक संस्थामा चाहिँ जहिले पनि आर्थिक के हुन्छ भन्दाखेरि कतिपय क्याम्पसमा त अझ 4-5 महिना तलब खाएनन्, कतिपय यो चाहिँ सरकारबाट जानुपर्ने वृद्धि तलब गएको छैन। अब यी कुराहरू चाहिँ शैक्षिक चाहिँ हजुरहरूलाई थाहा छ, के अरे एउटा टिचर क्लासमा जाँदाखेरि सामान्यतया मार्कर र पेन अनि त्यहाँबाट क्लासमा चाहिँ लेख्ने बोर्ड नभइकन त हुँदैन नि। त्यस्तै कर्मचारीलाई काम गर गर भन्नु भएन नि, कर्मचारीलाई पनि चाहिँ आवश्यक चाहिँ त्यो स्टेसनरीहरू त उपलब्ध गराउनु पऱ्यो नि, विद्यार्थीहरूलाई पनि सही इन्भाइरोमेन्ट दिनु पऱ्यो नि, विद्यार्थीलाई पनि सही टाइममा इन्टेक गर्नु पऱ्यो, सही टाइममा के अरे परीक्षा हुनु पऱ्यो, सही टाइममा भर्ना हुनु पऱ्यो। यो सबै कुराहरू चाहिँ पनि आर्थिकसँग जोडिएको हुनाले विद्यार्थीको पनि भविष्य छ नि, हामी चाहिँ जुटेको पनि विद्यार्थीकै भविष्यको लागि हो। त्यस कारणले यी कुराहरू चाहिँ सबै के हुन्छ भन्दाखेरि विकासको मेरुदण्ड भनेको मेरो विचारमा शिक्षा हो। अब शिक्षा, उच्च शिक्षामा चाहिँ हजुरको चाहिँ जम्मा जम्मा के छ भन्दाखेरि हामीले चाहिँ विश्वविद्यालयकोमा बजेटको चाहिँ जम्मा 5% चाहिँ हाम्रो एलोकेट हुन्छ भनिसकेपछि यो चाहिँ यो शिक्षा नै विकास र विस्तारको मेरुदण्ड भन्ने, अनि त्यहाँबाट अधिराज्यको चाहिँ 5% चाहिँ एलोकेट हुनु, बजेट हुनु भनेको त अलिकति यो चाहिँ अलिकति नमिल्दो जस्तो भयो कि। अब यसलाई चाहिँ इन्क्रिमेन्ट गर्नलाई चाहिँ नियम कानुन र विधि विधानहरू के बनाउनुपर्छ होइन। यसमा चाहिँ म सम्बन्धित पक्ष हजुरहरूको लागि म अनुनय विनय गर्न चाहन्छु। र अब विद्यार्थी कहीँ कहीँ हो, अब खर्च गर्ने परिपाटीमा ऐन र विनियम बनाउन हेल्प गर्नुपर्नेमा विद्यार्थीको धरौटीबाट खर्च लेख्नुपर्ने अवस्था आएको छ भन्दाखेरि अब यो चाहिँ विद्यार्थीको धरौटी भनेको रिफन्डेबल हुन्छ। हेर, रिफन्डेबल धरौटी चाहिँ रिफन्डेबल धरौटीबाट कहिलेकाहीँ के हुन्छ भने विश्वविद्यालयको संरचना हजुरहरूलाई सबैलाई ज्ञात भएको कुरा हो। अब जस्तै के हुन्छ भन्दाखेरि ठुलो मात्रामा चाहिँ कहिले युजिसीले, कहिले युएसले, कहिले विश्व ब्याङ्कले, कहिले चाइना सरकारले, कहिले इन्डिया सरकारले को अनुदानमा चाहिँ भवन बनिरहेछन्। त्यो भवन चाहिँ मर्मत सम्भार गर्न पनि हामीसित बजेट छैन विश्वविद्यालयमा, होइन। मर्मत सम्भार पनि गर्न छैन भने यो त खर्च गर्नलाई त त्यो मर्मत सम्भार गरेर त्यो खर्च गर्नलाई पनि के भने विद्यार्थीको धरौटी कहिलेकाहीँ अब हजुरलाई थाहा भएको कहिलेकाहीँ विद्यार्थी यहीँ हुनुहुन्छ उहाँहरू, अब विद्यार्थी नेताले चाहिँ कन्ट्रोल गर्दा गर्दै पनि त्यो एउटा के हुन्छ नि, त्यो अरिङ्गालको गोलो जस्तै त हो नि। अन्त केही कुरो चाहिँ बुझेन भने गएर चाहिँ ढुङ्गा मुढा गर्दा विद्यार्थी मात्रै होइन, कहिलेकाहीँ त्यसै पनि जान्छ, कहिलेकाहीँ त्यस्तो गर्दा पनि मर्मत सम्भार त गर्नु पऱ्यो टुटेफुटेका, त्यो हुन्छ। अनि अर्को कुरो के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ चुइने पनि हुन्छ होइन, चुइँदै गरेका संरचना जीर्ण भएकालाई मर्मत सम्भार पनि गर्नु पऱ्यो।
भूकम्पले
मर्मत सम्भार गर्दाखेरि चाहिँ बजेट हुन्न, मर्मत सम्भार गर्ने विकास बजेट हुन्न हो। त्यस कारणले गर्दा कहिलेकाहीँ विद्यार्थी धरोटीबाट पनि खर्च गर्नुपर्ने यस्तो प्रवृत्ति हो। यो मैले म्याडमलाई म अनुरोध गर्न चाहन्छु, यो अकर्मण्यताका कारणले होइन है, अकर्मण्यताका कारणले होइन। किन भन्दा म पनि चाहिँ विश्वविद्यालयमा एउटा मेम्बर भएको नाताले जुन थालमा मैले खाइरहेको छु त्यो थालमा मैले चाहिँ त्यो देखेको कुरा त मैले भन्नु पऱ्यो नि। त्यस गर्दाखेरि अकर्मण्यता हामीले गरिन्न, किन भन्दा हामी पनि एउटा नियमबाट त बाँधिएका छौँ नि, त्यस्तो हुन्छ। अब अन्तमा जुन किसिमको एउटा सभापतिज्यूले चाहिँ यसरी हामीलाई बोलाएर आफ्ना भएका कुराहरू र आफ्ना विचारहरू व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो र चाहिँ आगामी दिनमा पनि अझै हामी अझै स्पष्ट भन्नुपर्छ। म त स्पष्ट भन्दाखेरि त्यस्तो अप्ठ्यारो मान्दिनँ। त्यो यो चाहिँ प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले विश्वविद्यालयलाई कस्तो किसिमको कोअर्डिनेसन गरेर कसरी कस्तो किसिमको चाहिँ हेल्प गर्ने कुराहरूमा पनि राम्रो रूपले।